13 स्थानीय तहमा अझै आएन बजेट। मधेसमा किन हुन्छ सधैं किचलो? विपदको बेला मन्त्रालयको कडा निर्देशन। धरानसहित 13 पालिकामा किचलो, विपदमा हाकिमलाई बिदामा रोक। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकारलाई बजेट ल्याउने स्पष्ट संवैधानिक समय सीमा तोकिदिएको छ। सङ्घीय सरकारले जेठ 15 गते, प्रदेश सरकारले असार 1 गते र देशभरका 753वटै स्थानीय तहले असार महिनाभित्र आफ्नो बजेट सार्वजनिक गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। असार मसान्त सकिएर नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि देशका 13वटा स्थानीय तहले अझैसम्म बजेट सार्वजनिक गर्न सकेका छैनन्। देशभरका 740वटा स्थानीय तहले बजेट ल्याएर कार्यान्वयनको प्रक्रिया सुरु गरिसक्दा यी 13वटा पालिकामा भने बजेट नआउँदा विकास निर्माण, नागरिक सेवा र स्थानीय शासन ठप्प हुने जोखिम बढेको छ। अझ अचम्मको कुरा त के छ भने बजेट नल्याउने 13 मध्ये 10वटा स्थानीय तह त एउटै प्रदेश अर्थात् मधेस प्रदेशका मात्र छन्। आखिर किन असार बितिसक्दा पनि यी स्थानीय तहमा बजेट आउन सकेन? आन्तरिक राजनीतिक किचलो र भागबण्डाले जनताको विकास कसरी बन्धक बनिरहेको छ? अनि यही विपदको समयमा सङ्घीय सरकारले स्थानीय तहका कर्मचारीलाई किन दिइएको छ कडा निर्देशन? भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आधिकारिक पोर्टलमा दर्ता भएको विवरण अनुसार बजेट नल्याउने पालिकाहरूको प्रादेशिक अवस्था विश्लेषण गरौँ। सबैभन्दा दयनीय अवस्था मधेस प्रदेशमा छ। मधेसमा 10वटा पालिकाले हालसम्म बजेट प्रस्तुत गर्न सकेका छैनन्। सिराहा सुखीपुर नगरपालिका र औहरी नगरपालिका, धनुषा कमला नगरपालिका र रौतहट गरुडा नगरपालिका, कटहरिया नगरपालिका, फतुवा विजयपुर नगरपालिका, मौलापुर नगरपालिका, यमुनामाई गाउँपालिका रौतहट, पर्सा छिपहरमाई गाउँपालिका र पकाडा मैनपुर गाउँपालिका। त्यसैगरी कोशी प्रदेशका 137 मध्ये 136 पालिकाले बजेट ल्याउँदा धरान उपमहानगरपालिकाले भने अझै बजेट ल्याउन सकेको छैन। लुम्बिनी प्रदेशका दुई पालिका रूपन्देहीको कोट हिममाई गाउँपालिका र कपिलवस्तुको शुद्धोधन गाउँपालिकाले पनि बजेट सार्वजनिक गर्न सकेका छैनन्। यद्यपि बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहले भने समयमै बजेट ल्याएर उदाहरणीय काम गरेका छन्। अब प्रश्न उठ्छ, स्थानीय तहहरूमा समयमै बजेट किन आउन सक्दैन? यसको मुख्य कारण हो कुनै वित्तीय स्रोतको अभाव होइन, बरु स्थानीय तहमा मौलाएको राजनीतिक खिचातानी र जनप्रतिनिधिहरू बीचको व्यक्तिगत टकराव हो। मेयर अध्यक्ष र उपमेयर उपाध्यक्ष तथा वडाध्यक्षहरूबीच योजना छनौट, बजेटको सिलिङ भागबण्डामा कुरा नमिल्दा कार्यपालिका बैठकमै ताला लगाउने सम्मका गतिविधि हुने गरेका छन्। मधेस प्रदेशका सबै पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत टिकेर बस्नु नसक्नु वा निमित्तको भरमा पालिका चल्नुले पनि प्राविधिक काममा ढिलाइ हुने गरेको छ। योजना बजेटमा आफ्ना कार्यकर्ता समेट्न खोज्ने र पारदर्शिता अपनाउन नचाहने प्रवृत्तिका कारण बैठकहरू नै बहिष्कार गर्ने गरेका छन्। यसको प्रत्यक्ष असर कसलाई त? संवैधानिक प्रावधान अनुसार असार मसान्तभित्र बजेट पास नभए साउन 1 गतेदेखि ती पालिकाले नयाँ खर्च गर्न पाउँदैनन्। सार्वजनिक सुरक्षा भत्ता वितरण, विकास निर्माणका ठेक्कापट्टा, स्वास्थ्य र शिक्षाका नियमित बजेट रोकिएर अन्तत सर्वसाधारण नागरिक नै मारमा पर्छन्। एकातिर बजेट नआएर स्थानीय शासन प्रभावित भइरहेको छ भने अर्कोतिर देशभर लागिरहेको अविरल वर्षा र बाढी पहिरोका कारण आम नागरिक समस्यामा परेका छन्। यसै संवेदनशील अवस्थालाई ध्यानमा राख्दै भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कडा कदम चालेको छ। मन्त्रालयले सबै जिल्ला समन्वय अधिकारी र प्रमुख प्रशासकीय अधिकारीलाई विपदको समयमा कार्यालय नछाड्न स्पष्ट परिपत्र जारी गरेको छ। मन्त्रालयको निर्देशनमा भनिएको छ, विपदको संवेदनशील अवधिभर अधिकारीहरू अनिवार्य रूपमा कार्यालयमा उपस्थित हुनुपर्छ। यदि कुनै कर्मचारी बिदामा बसेका छन् भने तुरुन्त बिदा छुट्याएर कार्यालय फर्कन भनिएको छ। जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र सङ्घीय निकायहरूसँग निरन्तर सम्पर्कमा रहेर उद्धार, राहत र क्षति विवरण सङ्कलनमा खटिनुपर्नेछ। अति आवश्यक काम बाहेक पूर्व स्वीकृत नलिई कार्यालय छाड्न पूर्ण प्रतिबन्ध लगाइएको छ। विपदका बेला हाकिमहरू कार्यक्षेत्रमा नहुँदा उद्धार र राहतमा ढिलाइ हुने जनगुनासो आएपछि मन्त्रालयले यो कडा कदम चाल्नु परेको हो। दर्शकवृन्द, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने उद्देश्यले ल्याइएको सङ्घीयताको मुख्य मर्म नै स्थानीय सरकार हो। तर जनताका दैनिक समस्या सुल्झाउनुको सट्टा राजनीतिक किचलोमा अल्झिएर बजेट नै रोक्ने प्रवृत्तिका कारण नागरिकमा स्थानीय सरकारप्रतिको विश्वास घट्दै गएको छ। बजेट नल्याउने 13 स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो व्यक्तिगत र दलीय स्वार्थभन्दा माथि उठेर तुरुन्त बजेट ल्याउन आवश्यक छ।
साथै विपदको यो कठिन समयमा सरकारी अधिकारीहरूले आफ्नो जिम्मेवारी इमान्दारपूर्वक निभाउनै पर्छ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे बिदा चाहन्छु। नमस्ते।